पेशी सर्यो भन्ने गाईको खबर आयो, पलजी छुट्दै हुनुहुन्छ भन्ने पनि थियो।
हजुर।
त्यो खबरका बिचमा चाहिँ पेशी सर्यो र सर्नुको कारण चाहिँ आफै नै पलजीका पक्षका वकिलहरू नै बिरामी भएको भन्ने कुरा छ। के हो सर, यो थोरै भनिदिनुहोस् न।
धन्यवाद। यसको लागि चाहिँ हिजो उच्च अदालतमा पेशी थियो। अब पेशी हुँदाखेरि अब पलजी भनेको कोही तर्फबाट वकिल साहबहरूले चाहिँ आजको पेशी सारौँ, अहिले हाम्रो मुद्दामा चाहिँ खास चाहिँ यो के अलिकति हाम्रो के अरे अध्ययन पुगेको छैन भन्ने जस्तो कुरा भयो। खास चाहिँ यो के कुरालाई रोकिरह जस्तो लागेको छ मलाई भने त्यो जुन जिल्ला अदालतले अस्ति बकपत्र गर्न छुट भएका व्यक्तिहरूलाई फेरि पुनः बकपत्रको लागि बोलाएको छ। त्यो बकपत्र चाहिँ यो हप्ता आउने हप्ता चाहिँ बकपत्र हुँदैछ। त्यो बकपत्र भइसकेपछि एकैचोटि चाहिँ यताबाट पनि त्यो सबैजनाको बकपत्र भएपछि मात्रै उच्च अदालतबाट यो मुद्दा टुङ्ग्यौँ भन्ने वकिल साहबहरूको सल्लाह भएर चाहिँ अनि त्यो बकपत्र नटुङ्गेको कारणले गर्दा चाहिँ हिजो पलजीकै वकिलको तर्फबाट चाहिँ त्यो केसलाई सारिएको हो।
जस्तो अब कति मिडियामा आइराखे हरेक डेट तोकिन्छ होइन, 15 गते, 17 गते, 19 गते, 22 गते हुँदै जेठको पहिलो हप्ता र हिजो पेशी थियो।
हजुर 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 हजुर
फेरि पनि पलजीका शुभचिन्तकहरू अलिकति निराश हुनुहुन्छ जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
यो केसले एउटा अगाडि बढेन भन्ने खालको उहाँहरूको आक्रोश पनि छ। के हुन खोज्या हो, के हुँदैछ?
होइन यस्तो हो, त्यो त कस्तो भने अब यो अदालतमा गइसकेपछि अब अदालत प्रक्रियागत कुराहरू हो। अब यो उच्च अदालत पोखरामा पनि लगभग हजुरको यो मुद्दा पाँचौँ पटक पेशी भइसक्यो। एक पहिलो पेशीमा अब जिल्लाबाट फाइलहरू मगाउने आदेश भयो। दोस्रो पेशीमा त्यो दुइटै तनहुँ र त्यो नवलपुरको दुइटै मुद्दा साथै राख्ने भन्ने आदेश भयो। तेस्रो पेशीमा फेरि पलजीको अर्का प्रतिवादी त्यो कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटीमा जुन छोडेको थियो त्यो 1 लाख रुपियाँ धरौटीमा छोडेको मिलेन, उनलाई पनि पूर्वपक्षलाई थुनामै राख्नुपर्छ भनेर फेरि उनको हकमा पनि सरकारी वकिलबाट उच्च अदालतमा निवेदन परेको रहेछ। अनि त्यो अर्को तेस्रो पेशीमा त्यो मुद्दालाई पनि साथै राख्ने भन्ने आदेश भयो। यस्तै यस्तै गरेर अदालतले आफ्नो प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ अलिकति समय लागिरहेको जस्तो देखिएको हो। तर अब एउटा प्रक्रियागत रूपमा छ, त्यस्तो अदालतले पनि फैसला टुङ्ग्याउनै नखोजेको हिसाबले आलटाल गरेको चाहिँ होइन, मुद्दाको प्रारम्भिक उसमा प्रक्रिया अनुसार अगाडि बढिरहेको छ।
आम मानिसको बुझाइ त्यो खालको रह्यो।
हजुर, आम मानिसलाई चाहिँ किन भएन?
के हुन्छ त अब कहिलेसम्म अब उच्चको केस टुङ्गिने सम्भावना छ?
अब उच्चको केस चाहिँ अर्को हप्ता फेरि पेशी त राखिसकेको छ उच्च अदालत पोखरामा।
सम्भावना के छ, के हुन्छ त?
अब मुद्दा चाहिँ अब त्यो अब आउने हप्ता चाहिँ त्यहाँबाट टुङ्गिन्छ। तर अब अहिले मुद्दा त टुङ्गिन्छ, तर अलिकति यसो बुझाइ हेर्दाखेरि हामीले कस्तो लागिरहेको छ भने अब उच्च अदालतले पनि जिल्ला अदालतमा मुद्दाहरू सबैको अब प्रक्रिया सकेर बकपत्र भइसकेर मुद्दाको अङ्ग पुगेर प्रमाण बुझ्ने काम पनि भइसकेको कारणले गर्दाखेरि उच्च अदालतले धरौटी वा तारिकमा रिहा गर्ने भन्दा पनि अब यो मुद्दाको अन्तिम फैसला चाहिँ जिल्ला अदालतबाट हुन्छ कि जस्तो हामीलाई लागिरहेको छ अहिले।
भनेको उच्चले चाहिँ तनहुँ जिल्ला सदर गर्ने।
त्यो जिल्लाकै आदेश सदर गरेर पठाइदिने र अनि उच्च जिल्ला अदालतबाट चाहिँ मुद्दाको अन्तिम फैसला होला जस्तो हामीले त्यही अनुमान गरिरहेका छौँ।
यसको केही छ त्यस्तो तपाईँले पाउनुभएको प्रमाणहरू अथवा आधारहरू?
अहिले आधार भनेको अहिले यो यस्तो आधार भनेको यो मुद्दामा के हुन्छ भने अब जिल्ला अदालतले प्रमाण बुझिसकेको छ। अब प्रमाण बुझेर मुद्दा फैसला हुने अवस्थामा पुगिसकेको मुद्दालाई प्राय अरू अरू केसहरूमा पनि अदालतले अलि माथिल्लो निकायले अहिले चाहिँ धरौटी अथवा तारिकमा छोड्दा यसो तल्लो अदालतको फैसलालाई यसो प्रभावित पार्न खोजेको भन्ने जस्तो सङ्केत पनि देखिने कारणले गर्दाखेरि प्रायः त्यस्ता केसहरूमा उच्च अदालतले जिल्लाले नै बरु चाँडो फैसला गर भनेर निर्देशनसहित फाइल पठाउने त्यस्तो व्यवस्था छ।
यो बिचमा तपाईँहरूले तयारी चाहिँ के गर्नुभएको छ त पल्जीको पक्षका वकिलहरूले?
अब पलजीको पक्षको वकिलहरूले अहिले त्यही अब मेन त अब त्यो बकपत्रहरूलाई नै अध्ययन गरिरहेका छौँ। अब सबैजनाको जुन होस्टाइल बकपत्र भएको छ, अब त्यो हामीसँग अहिले सबभन्दा ठुलो प्रमाण भनेको त त्यही नै हो। त्यही प्रमाणलाई चाहिँ त्यही बकपत्रहरूलाई चाहिँ प्रमाणको रूपमा कसरी अब हामीले बेन्चलाई कसरी बेन्चलाई हामीले यो विषयमा कन्भिन्स गर्न सकिन्छ, अदालतलाई, बेन्चलाई, न्यायाधीशलाई भन्ने हिसाबमा त्यही बकपत्रको विषयमा तथा अरू अरू मुद्दामा पनि त्यो होस्टाइल बकपत्र भएकोमा मान्छेहरू छुटेको जुन हामीसँग प्रशस्त मात्रामा नजिरहरू छन्, सर्वोच्च अदालतले छोडिदिएको, उच्च अदालतले छोडिदिएका विभिन्न फैसलाहरू पनि छन्। त्यही फैसलालाई चाहिँ हामीले समग्र रूपमा त्यो फैसलाहरू अध्ययन गरेर ती फैसलाहरू एकट्ठा गर्दैछौँ र बहसको सिलसिलामा हामी ती प्रमाणहरू, ती नजिरहरू पनि देखाउँछौँ भन्ने हिसाबमा त्यसैको लागि अध्ययनमा लागिरहेका छौँ हामी अहिले।
त्यो नजिर यो केसमा चाहिँ स्थापित हुने सम्भावना छ?
छ, आधारहरू छ त्यस्तो।
आधारहरू?
किनभने हामीले धेरै केसमा अहिले धेरै केसमा हामीले हेरेको यस्तै मानव बेचबिखन जस्तो केस भयो, रेप केसहरू भयो, यस्तो केसमा चाहिँ पीडित मान्छेले अदालतमा आएर होस्टाइल बकपत्र गर्दा गर्दै अदालतले पीडित के अरे सजाय गरेको कमै फैसला छ।
पीडितलाई चाहिँ पीडितले होस्टाइल गरिसकेपछि सफाइ नै दिएको हामीसँग प्रशस्त फैसलाहरू छन् र सजाय नै गरेको चाहिँ एकदम न्यूनतम न्यून एक दुईवटा मुद्दामा त्यस्तो भएको छ, नत्र प्रायः सफाइ नै दिएको छ।
यो केसमा त्यस्तो खालको परिदृश्य निर्माण भयो भने चाहिँ के हुन्छ त फेरि?
त्यो नहोला, किनभने अब यसमा एउटा कुरो छ क्या, जो मान्छेले मलाई जबरजस्ती करणी भयो भनेर जाहेरी दिनुभयो त्यही मान्छेले चाहिँ मलाई जबरजस्ती करणी भएको छैन, फलानले मलाई जबरजस्ती करणी गरेको छैन भनेपछि अब अदालतमा न्यायाधीशले चाहिँ यसले जबरजस्ती गरेकै छ भनेर फैसला गर्न त मिलेन नि त। किनभने उसले नै होइन भनिसक्यो, पीडितले नै आएर मलाई केही भएको छैन भनिसकेपछि न्यायाधीशले पनि तँलाई होइन, तैँले नभने पनि तँलाई चाहिँ फलानले जबरजस्ती गरेकै छ भनेर त न्यायाधीशले जबरजस्ती भन्न त मिलेन नि। कि न्यायाधीश भनेको त एउटा न्याय दिने हो नि त। न्यायाधीशले त न्याय दिने हो, फाइल पढेर न्याय दिने हो। फेरि अहिले हाम्रो यो अलिकति यो यस्ता फौजदारी केस, यस्ता यो क्रिमिनल टाइपका यस्ता केसहरू, यो रेप केसहरू, यस्ता केसहरूमा चाहिँ कस्तो भने अलिकति फाइलमा एउटा तथ्य हुन्छ, तर बाहिरको मिडियाबाजी र उसले गर्दा पनि न्यायाधीशहरू अलिकति सतर्क भइरहेका छन् कि यस्तो केसहरूमा हुन्छ। किनभने जस्तो कस्तो भने फाइलमा एउटा कुरो छ, भोलि भोलि मैले फलानलाई छोडेँ भने ओहो फलानलाई छोड्यो भनेर मिडियाभरि मेरो नाम आउने, म बदनाम हुने भएँ भन्ने एउटा न्यायाधीशहरूलाई एउटा डर त्रासको भाव स्थिति पनि पैदा भएको छ यस्तो केसहरूमा हुन्छ।
जस्तो
यस्तो केसमा किनभने मिडिया वाइज भएको केसहरूमा, न त मिडियामा नआएको भएर केसमा मतलब हुँदैन त्यस्तो कुराहरू, तर मिडिया वाइज भइसकेको केसमा त्यो कारणले गर्दा यो पनि न्यायाधीशहरू अलिकति डराएको जस्तो स्थिति देखिरहेको थियो केसमा।
न्यायाधीश डराउँदाखेरि केसमा प्रभाव पर्न सक्छ?
पर्छ, धेरै प्रभाव पर्छ नि। भोलि न्याय अब जस्तै भनौँ न, अब हाम्रो कस्तो कानुनी व्यवस्था भयो भने अब अदालतमा के पीडितले होस्टाइल गर्ने बित्तिकै सफाइ नै दिनुपर्छ भन्ने कानुन त छैन। एउटा उसले बयान फेरिन् भन्यो, त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा न्यायाधीशको स्वविवेकमा पऱ्यो कि। अब न्यायाधीशले त्यो बकपत्रलाई प्रमाणको रूपमा लिइदिनु भयो, पल्जीलाई सफाइ भयो, होइन त्यो प्रमाणलाई त्यसले अब त्यो बेलामा जाइदिएर यत्रो भइसक्यो, अहिले अब कुनै डर त्रास लिएर केही गरेर डर त्रास धम्की दिएर त्यसले बयान फेरे होला, यो कुरालाई किन मान्दिनौँ हामी भन्ने न्यायाधीशको मानसपटलमा भयो भने पल्जीलाई सजाय हुने भयो, दोधारको स्थितिमा भयो क्या अहिले। बरु त्यो होस्टेल बकपत्र नभएको भए न्यायाधीशले आफ्नो तरिकाले स्वविवेक प्रयोग गर्न पनि पाउनुहुन्थ्यो त्यो केसमा। अब यहाँ त बकपत्र होस्टेल बकपत्र भयो, होस्टेल बकपत्र भएपछि फेरि झुट्टा जाहेरी दिनलाई के गर्ने भन्ने कुरा पनि आयो, तर यो नाबालकको हकमा त्यो त यो केसमा त्यो हुँदैन हुन त। त्यही पनि अब न्यायाधीशले सफाइ दिउँ भनेर न्यायाधीशहरू पनि दोधारमा थियो। अब यो मुद्दाको अन्तिम लड भनेको अब न्यायाधीशको स्वविवेकमा भर पऱ्यो क्या। न्यायाधीशले अब होस्टेल बकपत्र भइसकेको छ, यसलाई छोडिदिउँ भन्दा छोडिने भयो, होइन सजाय त गर्नै पर्छ भने सजाय गर्ने स्थितिमा हो। तर हामी सजाय गर्ने स्थिति नआओस् भनेर हामीले अहिलेसम्म सम्मानित सर्वोच्च अदालतबाटका यस्ता भएका यस्ता मुद्दाका फैसलाहरू, उच्च अदालतका फैसलाहरू अनि नजिरहरू र त्यसको विषयमा चाहिँ हामी अनुसन्धान गरेर एउटा फाइल तयार गर्दैछौँ र त्यसैको आधारमा चाहिँ हामी मुद्दाको अन्तिम बहसमा तयारीमा छौँ।
ल, जस्तो अब के भन्छ अरे, पल्जीको पक्षमा उहाँले दिनुभएको बकपत्र, निर्दोष हुनुहुन्छ भनेर दिनुभएको बकपत्र र प्रहरीले सङ्कलन गरेर सरकारी वकिलको माध्यमबाट हुँदै अदालत पुगेको प्रमाण मिसिल चाहिँ कुन चाहिँ दह्रो छ?
हजुर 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 यस्तो अब त्यो सुरुको जारी दरखास्त र अब त्यो प्रहरीले दिएको सरकारी वकिल मार्फत पुगेको फाइल त सबै त्यो एउटै हो। तर अब अहिले कस्तो भयो भने प्रहरीले जुन जुन फाइल दर पल्जीको विरुद्धमा जबरजस्ती करणी भएकै हो भनेर जुन कागजपत्र बनाएर पेस गरेर फाइल तयार गरेर अदालत पठाउनु भएको थियो, त्यो फाइलैको अब त्यो फाइलकै त्यो प्रमाणै सबै अर्को रूप लिइदियो, त्यो प्रमाण कागजले नै अर्को रूप लिइदिइसक्यो अब। किनभने त्यो उहाँहरूले प्रहरीले के विषयमा अनुसन्धान गर्नुभयो, पीडितको जाहेरीको आधारमा सबै फाइल तयार गर्नुभयो, पीडितको जाहेरीको आधारमा उहाँहरूले मिसिल बनाउनु भयो। तर त्यही पीडितले अदालतमा गएर अब होस्टाइल बकपत्र गरिदिइसकेपछि त प्रहरीले बनाएको त्यो प्रमाण कागजको कुनै औचित्य नै भएन अब त, त्यो त सबै सकियो अब, त्यो कुनै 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 भएन, त्यो प्रमाण कागजको कुनै औचित्य नै रहेन।
भनेको बकपत्र चाहिँ पावरफुल भयो।
अब अदालतको बकपत्र पावरफुल भयो अहिले।
अनि सम्भावना के छ त अब कहिलेसम्म पल्जी रिहाई हुने अथवा यो केसको टुङ्गो लाग्ने?
अब उच्च अदालतबाट आउने हप्ता टुङ्गिन्छ। अब यहाँ वकिल पल्जीको वकिल साहबहरूले पनि अब चाहिँ यो पेशी धेरै लामो नबनाउने उच्च अदालतमा, अब आउने हप्ता चाहिँ यो मुद्दा टुङ्ग्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ अरे उहाँहरूले, उताको वकिलहरूले पनि। अनि त्यही भएर आउने हप्ता यताबाट टुङ्गिन्छ। अब यताबाट धरती अथवा तारिकमा रिहा भए पनि नभए पनि अब उच्च जिल्ला अदालतमा पनि मुद्दा अब अन्तिम अन्तिम अवस्थामा त्यो बकपत्र सकेपछि फैसला हुने अवस्थामा पुगिसकेको छ। अब चाँडै नै जिल्ला अदालत यहाँबाट भएन भने पनि जिल्ला अदालतबाट मुद्दा फैसला भएर टुङ्गिन्छ अब।
यो केसमा अब सुरुदेखि नै यहाँ जोडिनु भएको छ, अब मिडियामा पनि बोल्नु भएको छ र पल्जीको केसमा अदालतमा पुगेर पनि बहस गर्नुभयो होइन?
हजुर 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 हजुर
आजको मितिसम्म आउँदाखेरि अब हुन त अदालतले फैसला एक खालको गर्ला,
हजुर हजुर
पक्ष विपक्ष अब जे होला होइन, त्यो अदालतको स्वविवेकमा रह्यो, न्यायाधीशहरूको स्वविवेकको कुरा रह्यो।
हजुर हजुर। हजुर।
तपाईँको अन्तर्मनले चाहिँ पलजी निर्दोष हुनुहुन्छ भन्ने लागिरहेछ आजको यो मितिसम्म आएर अन्तर्वार्ता गरिराख्दाखेरि?
हजुर हजुर।
किनकि लामै समय भयो नि त यो केस सुरु भएको, उठान भएको होइन, अब इन्डिङ त कहिले हुन्छ, समय कुर्नै पर्यो।
हजुर हजुर। हजुर हजुर। होइन, त्यो उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा त हामीलाई त पहिलेदेखि नै लागिरहेको थियो। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ अब एउटा यो चरणबद्ध रूपमा चाहिँ विभिन्न किसिमका मान्छेहरूको उसमा परेर चाहिँ यसलाई उहाँलाई फसाउने खेल भयो कि षड्यन्त्र भइरहेको छ भनेर हामीले पहिलेदेखि भनेकै थियौँ। र त्यो अहिले हामीले भनेको कुरालाई चाहिँ जुन जारवालाको अदालतमा आएर बकपत्र र त्यो पीडितको बकपत्रले पनि त्यो हाम्रो बयानलाई चाहिँ पुष्टि गरिदिएको छ र उहाँ निर्दोष हुनुहुन्छ नै भन्ने लाग्छ मलाई।
निर्दोष मान्छे किन यत्रो समय बस्यो भन्ने पनि त छ नि त मानिस, तपाईँहरूले पहल गर्नु पर्यो नि त।
अनि त्यो चाहिँ त्यो आम यस्तो हुन्छ भने कस्तो भने अब यो आम जनमानसले के हुन्छ भने अब कानुनी प्रक्रियागत कुराहरूमा अलिकति उहाँहरूले बुझ्नुहुन्न। जस्तै केस परिसक्यो, केस परी अदालतमा गइसकेपछि त अदालतले पनि अब उसले आज बकपत्र गरिदियो अब भोलि नै उसलाई छोडिदिउँ भन्ने त हुँदैन। त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त, पेशी चढ्नु पऱ्यो, सबै कुराहरू हुनु पऱ्यो, बहस हुनु पऱ्यो, न्यायले फैसला गर्नु पऱ्यो, त्यसको लागि समय लागेको हो। त्यसलाई चाहिँ अब यो निर्दोष हुनु भर्खर आजको भोलि त छुट्ने कुरो भएन, अदालती प्रक्रिया पुरा गर्न मात्रै बाँकी हो त्यो।
पलजीले चाहिँ के भनिरहनु भएको छ अरे पछिल्लो पटक? अब यो निर्वाचनको समय पनि रह्यो, अलिकति केस ओझेलमा परेको जस्तो पनि देखियो, के छ उहाँको खबर?
हजुर। अब अहिले पलजीसँग त मेरो खासै म पनि अहिले उता गएको छैन, भेटमा कुराकानी भएको छैन। अस्ति हाम्रो जय किसन बस्नेत दाइसँग कुरा भएको थियो अरे उहाँको। अब के गर्ने, अब चाँडै निस्किन्छु होला म, अब त अदालतमा पनि बकपत्र भइसक्यो, अब चाँडै निस्किन्छु म भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अरे उहाँ जय किसनजीसँग त्यो भन्दै हुनुहुन्थ्यो अरे।
जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि केही छ त्यस्तो स्पेस?
अब हामी कामना गरौँ, हामी पलजीलाई जति सक्दो चाँडो अब हामी निकाल्ने प्रयासमा सबैजना लागिरहेका छौँ। यहाँहरूको पनि साथ सहयोग र समर्थनको आशा गरेका छौँ। हस्, धन्यवाद।
हस्।